Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
के भयो म्याडम?
के भो? केही भएको छैन।
केही भएको छैन।
म्याडम गयो क्या हो?
अँ, चर्न गएको छ।
चर्न गएको छ।
लम्फुहरू।
लम्फुहरू। त पनि लम्फु, म पनि लम्फु, हामी दुईजनै लम्फु। ओइ, तँलाई एउटा कुरो थाहा छ? भैँसी चर्न गएको थाहा छ, गाई चर्न गएको थाहा छ, बाख्रा चर्न गएको थाहा छ, तर मान्छेको दिमाग चर्न गएको तँलाई थाहा छ?
ए त्यो म्यामलाई फेरि एकपल्ट सोध्ने।
फेरि सोध्ने। म्याडम
फेरि के भो?
चर्न गएको छ भने होइन?
हो।
कहाँ?
तिमीहरूको टाउकोमा।
टाउकोमा? टाउकोमा त जुम्रा चर्छ होइन?
हो, टाउकोमा जुम्रा चढ्छ, मेरो हात तिमीहरूको गालामा चढ्छ।
साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर। साइली र माइली पहिला गए। ओइ को तिमीहरू?
डन।
हुलिया हेर हुलिया, माग्नेको जस्तो छ डन रे।
यो 21औं शताब्दीको फेसन हो, फेसन। म यो एरियाको खैजडी डन हो।
म मादले डन।
यो एरिया मेरो हो, हाम्रो हो। यो एरियामा पुलिस, मन्त्री, ठेकदार जो आए पनि म खैजडी जस्तै बजाइदिन्छु।
म मादल जस्तै बजाइदिन्छु।
मैले डन खोजेकै होइन हजुर, गन खोजेको क्या, गन पेस्तोल के हजुर। भेटाउनु भयो कि?
भेटे भए अहिले बजाइदिन्थे।
मेरो त्यत्रो डन साहबलाई च्यालेन्ज गर्ने कहाँ हिम्मत हजुर, सवारी होस्। ए डन साहब, म सक्कली पुलिस होइन, नक्कली पुलिस, फिल्म सुटिङको क्या, गन हराएर खोज्दै हिँडेको।
नक्कली पुलिस हुन त हामी पनि नक्कली डन नै हो।
हे भगवान, मेरो पसलमा माग्ने भिखारीहरूको प्रवेश नहोस् है, राम्रा राम्रा ग्राहक आउन्।
चिया भन्न यार,
चिया
चिया भन्न यार,
चिया
साले चिया भन्न यार।
भनिरहेको छु त सुन्नुहोस्। चिया
यहाँ बसेर भन् भने तेरो बाउलाई गएर चिया भन् भने। ओए ओए कता कता
बाउलाई चिया भन्न जान्ला,
बाउला भन् भने साउला भन् भने।
साउलाई भन्न त डो हुनु पर्यो नि, डो नभइकन चिया खुवाउँछन् साउले।
त थोरै आइडिया भएको मान्छे, गफ लगा न, गफ लगा, आइडिया लगा न, आइडिया लगा न, आइडिया लगा न, आइडिया लगा न।
गफ लगाउनु, आइडिया लगाउने। साउजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
खासमा कुरो के हो भने नि, अब आज हामी दुईजनालाई चिया खानु मन लाग्यो, खल्तीमा पैसा छैन, दुई कप चिया खुवाउनु न।
अँ पैसा नतिरी त चिया मिल्दैन।
खुवाउनु न खुवाउनु, आज पो भयो नि त, हामी कमाएर ल्याएर तिर्छौँ क्या।
ए हुँदैन बाबा हुँदैन, पैसा नतिरी चिया खान पाइँदैन।
साउजी हामीलाई सजिलैसँग पैसा कमाउने आइडिया सिकाइदिनु न।
हजुर आइडिया
अँ
आइडिया ए आइडिया होइन,
2-4 रुपियाँ दिनुहोस् हजुर। कति दिन भइसक्यो खाना खानु पाएको छैन हजुर। गरिबलाई दया गर्नुहोस् हजुर, गरिबलाई दया गर्नुहोस् हजुर। 2-4 रुपियाँ भयो नि दिनुहोस्, दया गर्नुहोस् हजुर। गरिबलाई दया गर्नुहोस् हजुर। खान नपाएको कति दिन भइसक्यो हजुर। 2-4 रुपियाँ भयो नि दिनुहोस् हजुर।
त्यहाँ जाने लगानी गर्नु नि पर्दैन, घाटा लाग्ला भन्नु नि पर्दैन, ढुक्कसँग कमाएर ल्याउने, मजासँग पैसा तिर्ने, चिया खाने, कति कप खाने त्यति कप खुवाइदिउँला। सबभन्दा सजिलो बिजनेस भनेको ऊ त्यही हो। कस्तो ला आइडिया?
राम्रो आइडिया दिएकोमा साउजीलाई धेरै धेरै धन्यवाद।
राम्रो आइडिया सिकाइदिनु।
अब हामी जाउँ।
ल जाउँ जाउँ, मजाले कमाउने, कमाएर लिएर आएर यहाँ पैसा तिर्ने अनि चिया खाने है।
ल ल ल ल ल, एकदम सही सही
आइडिया कस्तो ला?
एकदम सही छ।
सही।
ल जा। के गर्नु, देशमा रोजगारी छैन, सबै बेरोजगार। सरकारलाई पनि आनन्द, सबै बेरोजगारीहरूलाई लगेर मन्दिरमा माग्न राख्दै ढुक्क आनन्द, त्यही हो उपाय।
भोक लाग्यो हजुर, यो गरिबलाई दया गर्नुहोस् हजुर, 7 दिनमा खाना पाएको छैन।
यो गरिबहरूलाई दया गर्नुहोस् हजुर, कति दिन भइसक्यो खान नपाएको, दया गर्नुहोस् हजुर।
मान्छे दह्रो एक्टिङ गरे। हजुर खाना पाइन हजुर,
2-4 रुपियाँ दिएर दया गर्नुहोस् हजुर।
यो माग्नेलाई खाना पाइएन हजुर, खाना पाइएन हजुर।
भोक लाग्यो हजुर।
5 रुपियाँ को आयो? ए अर्को नि आउँदैछ, दह्रो एक्टिङ गर। खाना पाइन हजुर, यो गरिबलाई यसो दिनुहोस् हजुर, भोक लाग्यो हजुर।
खुट्टा नि चल्दैन, हात पनि चल्दैन, 2-4 रुपियाँ
ए आइरहेको छ, दह्रो एक्टिङ गर, दह्रो एक्टिङ। ए 2-5 रुपियाँ हजुर, यो गरिबलाई खाना नपाए धेरै भयो। ए यो गरिबलाई दया गर्नुहोस् हजुर, 2-5 रुपियाँ दिएर। ए केही चल्दैन हजुर, यसो 10-20 रुपियाँ हजुर।
खुट्टा पनि चल्दैन, हात पनि चल्दैन हजुर। मलाई दया गर्नुहोस् हजुर, छोराछोरी नि भोकै छन्।
खाना नपाएको आइरहेको थियो, बिचबाटै गयो, एक्टिङ चाहिँ गरिराख है, अर्को आउँछन्। ए खाना पाइएन हजुर, भोक लाग्यो, भोक लाग्यो हजुर, धर्मै हुन्छ, यसो दया गर्नु।
हात पनि केही गर्न नि सकिँदैन,
आयो आयो, एक्टिङ गरे। ए हामीलाई यसो दया गर्नु।
दया गर्नुहोस् हजुर, 2-4 रुपियाँ सहयोग गर्नुहोस् हजुर, 2-4 रुपियाँ दिएर सहयोग गर्नुहोस्। हात पनि चल्दैन, हात पनि यस्तो छ हजुर।
हामी एकदम हात खुट्टै चल्दैन हजुर।
सहयोग गर्नुहोस् हजुर, सहयोग गर्नुहोस्,
ग्राहक आयो, ग्राहक, तर है तर। यसो माग्नेलाई दया गर्नुहोस् हजुर, हात पनि चल्दैन, खुट्टा नि चल्दैन हजुर, यसो दया
दया गर्नुहोस् हजुर। हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, 2-4 रुपियाँ दिनुहोस् हजुर।
तेरीमा नकचराहरू, तिमीहरू मलाई पैसा माग्ने, म तिमीहरूलाई पैसा दिने? तिमीहरूको हरकत अघिदेखि हेरिरहेको छु। यत्र यत्र हात पाखुरा भएका भुस्तिग्रेहरूलाई मागेर खान लाज लाग्दैन? एउटा काम खोजेर गरी खान सक्दैनौ? तिमीहरू त मान्छे होइनौ, पृथ्वीको भार हौ भार। दुनियाँलाई झुक्क्याएर घर परिवारलाई काममा ठग्छौ होइन? अब आइन्दा यसरी हात खुट्टा मुख बङ्ग्याएर कहीँ मागेको देखे भने तिमीहरूलाई मैले जानेको छ। तिमीहरू जस्ता नक्कली माग्नेले गर्दा साँच्चै माग्न बाध्य हुनेहरूलाई कति पिर मार्का परेको छ, कहिले बुझेका छौ, सोचेका छौ? समाजलाई गलत बाटो देखाउँछौ? एउटा बाघले खाइ नसक्ने ज्यान छ, भिख मागेर बस्ने, लाज हुँदैन? अबदेखि आइन्दा यसरी हात खुट्टा बङ्ग्याएर कहिले माग्दिन भनेर 10-10 चोटि दुवैजनाले उठबस गर्ने, नत्र म तिमीहरूलाई पुलिसमा पुर्याइदिन्छु। गर छिटो। तिमीहरूलाई काम चाहिएको हो नि त, म दिन्छु काम। ल ल, यो सबै फोहोर टिपेर त्यहाँ हाल्ने, म तिमीहरूलाई 100 रुपियाँ दिन्छु। ल छिटो, यो टिपेर त्यहाँ हाल्ने, छिटो छिटो।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
Cinema Club Nepal.